लाग्छ, त्यो चिज हो। हाम्रो धनबहादुर साहब है, स्वागत छ सबैलाई, धन्यवाद है। अब अहिले एकछिन हाम्रो उपस्थिति झन् धेरै हुन्छ। अब के गर्ने, त्यो तलको फोहोर सबै सफा गर्नुपर्छ क्या भन्ने ठाउँ त भयो। बाँसतिर पनि होला दुलोहरू परेको होइन, कता कता त्यो हेरेर टाल्नुपर्छ, के के हुन्छ गर्नुपर्छ होइन। काम हाम्रै हो। सबैलाई नमस्कार छ, सन्चै हुनुहुन्छ नि? अब काम गर्नु तयार हो? हो, ल। एकदमै अप्ठ्यारो खालको काम छ आज। अप्ठ्यारो भन्नाले पनि हुन्छ त्यो, अब कोकाको भिर जस्तो चाहिँ के हुन्थ्यो र। यहाँनिर छ विशेष गरी छोरा मान्छेहरू मात्रै, अलिक बलियो खालको म जस्तो भनेर भन्नु मिल्दैन। यहाँ खन्नुमा हामी लागिहाल्छौँ। हाम्रो जाली बुन्ने टोली कता छ? ए पर बुन्दै हुनुहुन्छ? ल ठिक छ, त्यो त्यहाँ झारेको हो। ल त्यो जाली बुनेर यहाँ ल्याउने होइन, जाली लाउने टोली मिस्त्रीको टोली तल हुन्छ हामीसँग। अनि यहाँबाट पास हुन्छ ढुङ्गा, ढुङ्गा यतिले पुग्दैन, अरू पनि आउँछ। त्यहाँ दुई चारवटा ट्र्याक्टर भनेका छौँ, त्यहाँ ढुङ्गा ओसारेको ओसारेको त्यसले। अनि हामीले चाहिँ नि यहाँ तल लगाएर जाली लगाउने हो। अब कसरी गर्ने भन्ने प्राविधिक हामीसँग हुनुहुन्छ इन्जिनियरहरू, इन्जिनियरको सल्लाह अनुसार हामीले लगाउने हो है। धेरै धेरै बेर धेरै धेरै बेरको काम छैन यो। दिनमा अझै हाम्रो उपस्थिति झन् ठुलो हुँदै जान्छ, अनि एकैछिनमा हुन्छ यो है। सबैले गर्यो भने सजिलो हुन्छ कि त्यो चिज हो। एक्लैले गर्यो भने यो 6 महिना लाग्छ, त्यसो हो। र त्यसरी जाने हो। खासै सेफ्टी ब्रिफिङमा भन्नुपर्दाखेरि बाटो क्रस गर्दाखेरि हेर्ने हो नगर प्रहरीहरूले होइन, बिचमा एकजना बस्छ, सिग्नल गर्छ, यता रोक भन्दा यता रोक्ने, यताको छोड्ने, अनि यताको रोकेर यताको छोड्ने भन्ने खालको हुन्छ। बाटो क्रस गर्दाखेरि विशेष गरी ध्यान दिनुपर्छ हामीले। सेफ्टी ब्रिफिङ खासै त्यति मात्रै छ है, त्यो चिज हो। अब हिँड्दाखेरि यसो जालीहरू त्यो तारहरू हुन्छ, हेरेर मजाले हिँड्ने होला है, नत्र फेरि घोल्छ ओर्छ, चोट लाग्छ, त्यो चिज हो। अब लास्टमा एउटा हाम्रो गीत छ नि, गाउँ गाउनु पर्छ, ल्याउनुहोस् यहाँ, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत ल्याउनु, छिटो गर्नुहोस्, ढिलो भइसक्यो। यहाँ हात चिलाइसक्यो ढुङ्गा बोक्नलाई, ढिलो गरेको छ गरेको। ल हो, यहाँनिर
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो धनकुटे रोडमा छौँ।
त्यतै फर्काइदिनुहोस्
धरान 8को चाहिँ नि यो धनकुटे रोड, यो
ल। यो औजारहरू हाम्रो
भोटे पुल नजिकै
सबैले गाउनु है,
आजको श्रमदान चाहिँ यहाँ भइराखेको छ।
हुन्छ।
आज अलि सडकमा भएको हुनाले गर्दाखेरि अलि अप्ठ्यारो जस्तो देखिन्छ।
हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरोगी यो देश, श्रमरोगी यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। म हुँ श्रमदाता, म हुँ श्रमदाता। सुनिन हौ मैले। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ। आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। कस्तो रमाइलो। ऐना हेर्दा जसलाई देखिन्छ उहीले देश बनाउने हो। यो लाइन चाहिँ सधैँभरि सोचिरहनु, सम्झिरहनु र त्यही मन्त्रलाई मनमा मनन गरेर श्रमदान गरिरहनुपर्छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी यसो तलतिर जान्छौँ। हामी चाहिँ जान्छौँ विशेष गरी छोरा मान्छेहरू र छोरी मान्छेहरूले चाहिँ यहीँबाट ढुङ्गा पास गर्नुपर्छ र भरे के गर्नुपर्ने भन्ने फेरि भनौँ है। Thank you so much. ल जय श्रमदान भनौँ न त। एकैचोटि भारी पुऱ्याउनु भयो। Thank you.
दर्शकवृन्द, यति बेला श्रमदाताहरूलाई आफ्ना केही भनाइहरू राखेर सेफ्टी ब्रिफिङ
र आज हामीसँग हाम्रो 8 नम्बर वडाको वडाध्यक्षज्यू पनि हुनुहुन्छ।
गर्नु भएर यति
साथी यता आउनुहोस् न,
ल
उहाँको लागि ताली बजाएर धन्यवाद दिउँ। हाम्रो धनबहादुर सर है।
8 वडा अध्यक्षज्यू पनि
धन्यवाद छ। अरू को को हुनुहुन्छ? हाम्रो देवी पौडेल वडा सदस्यज्यू हुनुहुन्छ, उहाँलाई पनि एकचोटि यता आएर है देखा परिदिनका लागि अनुरोध गर्न चाहेँ।
8
ल उहाँलाई पनि धन्यवाद छ। देवी पोखरेलज्यू ल आउँदै हुनुहुन्छ है उहाँ पनि। हेलो, ल हाम्रो सरलाई पनि ताली बजाएर धन्यवाद ज्ञापन गर्नु। ल ठिक छ, ल धन्यवाद छ, स्वागत छ श्रमदानमा। अब धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। अब के अरे हाम्रो अगुवा साथीहरूले होइन आफ्नो भूमिका खेलिहाल्नु। अब थुप्रै भरे भिडमा झन् हामी हुन्छौँ है, सबैजनालाई कन्ट्रोल गर्ने होइन। ल thank you so much. ल
दर्शकबिन, यति बेला 8 नम्बर वडाका वडाध्यक्षज्यू धनबहादुर राई पनि यति बेला सशरीर आजको यो श्रमदानमा उपस्थित भएको यति बेला हामी देखिरहेका छौँ र वडा सदस्य
यो बोकेर जाउँ, यो बोकेर जाउँ कि के बोकेर जाउँ? युकेबाट आउनुहुने हाम्रो सानी दिदी एकछिन आउनु त यहाँ। युकेबाट आउनुहुने हाम्रो सानी दिदी बिउ ल्याइदिएको छु भन्दै हुनुहुन्थ्यो अघि बिरुवाको।
र आज यही खरे खोलाको यो ब्रिज चाहिँ एकदमै जीर्ण अवस्थामा गएको बाढीको कारणले गर्दाखेरि बनाइदिएको अवस्था थियो। यसैलाई निर्माण गर्नको निमित्त आजको श्रमदान यहाँ चाहिँ नि यहाँ नै हुने भएको छ। र आज पानी परेको कारणले गर्दाखेरि श्रमदाताहरूले आउन चाहेर पनि यति बेला आउन सकिराख्नु भएको छैन। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश स्याम्पू।
हाम्रो छोरा मान्छे गाह्रो यताबाट झर्दैन, यताबाट बाटो छ, यताबाट राइट किनाराबाट आउनु साथीहरू। हाम्रो अलिकति यताबाट झर्दैन, यताबाट अलिकति आइडिया भएको साथीहरू यता राइट किनाराबाट आइदिनुहोस्, राइट किनाराबाट। यो पुलमाथि जाँदा नबसिदिनु बुवा मम्मीहरूलाई म बुवाहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, अलिकति खराब छ भन्न सकिँदैन यो पुलमा।
ल हजुर, ए हे हाम्रो सानी दिदी आमा भर्खरै युकेबाट आउनु भएको छ। यो के को बिरुवा आमा यो?
यो के के फुलहरू रुखहरू बिरुवा क्या, उयो फुल हो।
ए
मुना नर्सरीलाई मैले यो राम्रो बनाउनु
मुना नर्सरीको लागि,
फुल्यो फल्यो। यो चाहिँ उयो है, यो यही यो एक खालको, यो एक खालको, दुई खालको छ। यो चाहिँ खानु ब्लुमिङ छ पोटमा।
मुना नर्सरीको लागि यति बेला युकेबाट भर्खरै आउनुभएका हाम्रो सानी आमा, उहाँले चाहिँ नि मुना नर्सरीको लागि बिउ बिजन लिएर आइदिनु भएको रहेछ। यति बेला यही जुन संरचना तपाईँहरूले देखिरहनु भएको छ, यही संरचनालाई निर्माण गर्नको लागि चाहिँ आजको श्रमदान व्यापक यहाँ नै हुनेछ। अहिले भने धेरै नै श्रमदाताहरूको उपस्थिति पनि यति बेला हुँदैछ। मेयर साहब जाँदै हुनुहुन्छ। मेयर साहब यहाँबाट नै झरिराख्नु भएको छ।
तल श्रमदान सुरु भइसकेको छ है। सानी आमा
हजुर
आइपुग्नु भयो फेरि।
आइयो बाबु।
आमामा कति महिनाको बादमा आउनुभयो आमा?
जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, 5 महिना।
5 महिनाको अन्तरालमा
अस्ति लडेर यसो यसो हुनुहुन्छ होइन, ठिक हुनुहुन्छ अहिले?
भनेपछि एक वर्ष
है पुवाल परेको
5 महिना बिताउनु कतिको मुस्किल भयो आमा?
5 महिना बिताउनु 5 वर्ष जस्तो लाग्यो।
ओ हो,
के गर्नु अनि
अलिक पछाडि पो आउने कुरा थियो त आमा हजुरको त।
पछाडि आउने कुरा थियो, फेरि आएँ। बरु अब छिटै फर्केर आउँछु छोरा भनेर टिकट काटेन छोरा।
लड्छ ए झन्डै लड्यो। हे तेरिका, यो बाटो बनाउनु पर्ने रहेछ। ओहो, यहाँ बाटो बनाउनु पर्ने रहेछ हौ। कस्तो अप्ठ्यारो रहेछ नि त आज त यार। झन्डै तल झर्नु भएछ।
त्यो माथिबाट बेल्चाहरू बिस्तारै पास गरौँ त, बेल्चा भाइ, बेल्चाहरू बाटो बनाइहाल्नुपर्छ।
दर्शकवृन्द, यति बेला यहाँ हामीलाई ग्याबिङ जाली बुन्नको लागि चाहिने चिजहरू यति बेला उहाँले व्यवस्थापन गरिराख्नु भएको छ। भनेपछि यहाँ रहेका जति पनि बेल्चाहरू छन्, यी बेल्चाहरूलाई एउटा एउटा बेल्चा बोकेर यहाँबाट झर्दै हुनुहुन्छ। विशेष गरेर चाहिँ गएको बर्सातको कारणले गर्दाखेरि ठुलो भेला आएर चाहिँ यो चाहिँ नै पुललाई निकै जीर्ण अवस्थामा बनाइदिएको अवस्था थियो। तल श्रमदान सुरु भइसकेको छ।
जाली।
ल श्रमदान भक्काभक यति बेला सुरु भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ निकै अप्ठ्यारो बाटो रहेछ यो चाहिँ। बुवा आज श्रमदान यहाँ रहेछ है,
हो
तपाईँलाई पनि गरौँ गरौँ लागिरहेको छ कि छैन? बुवाको यहाँ घर चाहिँ, तपाईँको घर यहाँ यहीँ छ?
हजुर, घर यहीँ छ, यहीँ छ, घर यहीँ छ, घर यहीँ छ, यहीँ छ, बोलाउँदा सुन्छ, यहीँ छ घर, यहीँ नजिकै छ घर, घर नजिकै छ।
हजुर। ए ए हजुर हजुर। आज
तपाईँ कहाँबाट आउनुभएको? तपाईँ कहाँबाट आउनुभएको?
म यहाँकै,
यहीँकै
यहाँकै
घर कहाँ छ तपाईँको?
अलि परतिर।
अलिकति छ।
हजुर हजुर।
हाम्रो चाहिँ यहीँ हो, मेरो घर यहीँ नजिकै छ, यहीँ हो, नजिकै।
हो। अनि आज यहाँ श्रमदान गर्न को आउनु भएको छ?
हजुर,
श्रमदान गर्न को आउनु भएको छ आज?
यहाँ काम गर्नु, काम गर्नु यहाँ त मेरो आएको छ हो,
मेयर आउनु भएको छ? उहाँको नाम चाहिँ?
हर्कसँग भङ।
ए, कस्तो लाग्छ उहाँ?
हजुर, होइन, अब आफ्नो वाल बनाउने आफ्नो घरमा राम्रो लाग्छ नि, अब कसरी राम्रो लाग्छ, आफ्नो गाउँठाउँ राम्रो लाग्यो भने यताउता गर्नु त राम्रो हो नि त, सुधार गर्नुलाई एकदम राम्रो देखाउनलाई त राम्रो हो नि, आफ्नो गाउँठाउँ भनेको राम्रो हो नि, एकदम राम्रो हो नि, राम्रो लाग्छ नि आफ्नो ठाउँ, आफ्नो गाउँ ठाउँ भत्किएर गएको छ, रात बनाउँदा बनाउँदै जति बनाउँछ उति भत्काउँछ, जति बनाउँछ उति बगाउँछ, भत्काएको भत्काएको त बनाउँछ।
कस्तो लाग्छ? राम्रो लाग्छ? हो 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 ल ल हुन्छ, हस् हस्।
हजुर,
दर्शकवृन्द, यति बेला हामी छौँ यो धरान 8को यो खरे खोलाको यो पुल, जहाँ एलोहिम चर्च अगाडिपट्टि। दर्शकवृन्द, यो चर्चकै अगाडिपट्टि यति बेला हामी छौँ भनेदेखि मेयर साहब लगायत सम्पूर्ण श्रमदाताहरू यहाँ तल खोलामा झरिसक्नु भएको छ।
हजुर, त्यता ल जानु सक्दैन होला।
यहाँ अलिक तल झर्नलाई चाहिँ निकै अप्ठ्यारो रहेछ।
साथीहरू, यो पुलको डिबे जाँदा यो अलिकति हुन्छ, अलिक खतरा हुन्छ, अलिक उतापट्टि बसिदिनु, यतापट्टि चाहिँ नउठिदिनु तपाईँहरू।
यता बस्नु।